साथीहरू, म चाहिँ अहिले यो भ्यू पोइन्ट भन्ने ठाउँमा छु। यहाँबाट देखिएको दृश्य यो प्रवासको दृश्य हो। यो अघि हामी लोटसको फुलहरू हेरेर आएको थियौँ। अहिले माथिबाट हेर्दा यस्तो देखिएको छ है साथीहरू। ओहो, यो चाहिँ सुन्दर गाउँ, प्रवासको सुन्दर गाउँ हो यो चाहिँ, बाँसटारी प्रवास। आमामा, दामी देखेको छ त साथीहरू। भयो माडी फाँट यता छ। अहिले मौसम क्लियर नभएर अलि प्रष्ट देखिएको छैन भने अहिले कुनै बेला मौसम क्लियर भएको बेला आएर हामीले भिडियो गरेर छ्याक्क देखाउनेछौँ तपाईँहरूलाई है साथीहरू। प्रवासको दृश्य एकदम क्लियर आएको छ नजिकै भएर होइन। अनि यता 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 हेर्दै जाँदाखेरि हामी चाहिँ अहिले तानसेनको दृश्य देखाउँदैछौँ तपाईँहरूले। यो तानसेन बजार हो साथीहरू। म चाहिँ लगभग 15-20 किलोमिटर टाढादेखि लिएको भिडियो हो यो चाहिँ। त्यही भएर प्रश्न पनि छैन, मौसम पनि अलि साँझ साँझको मौसम भएर अलि क्लियर आएको छैन भने यस्तो यस्तो देखिएको छ है साथीहरू। तानसेन यता तेलगातिर धरमपानी डाँडा अनि यता यता तेलगातिर है। यो चाहिँ तेलगामा अवस्थित रहेको यो चाहिँ भ्यू पोइन्ट हो। अहिले बन्दै गरेको छ, एकदम राम्रो देखिएको छ। दामी दामी पारामा हेर्नुहोस् है, टङ्कीहरू सबै सबै व्यवस्थित छ यहाँ। पछि भविष्यको लागि एकदम पर्यटकीय क्षेत्र रहनेछ यो भन्ने हामीले एकदम लागिरहेको छ साथीहरू। यो थुम्का डाँडा चाहिँ सही छ, नाम चाहिँ थाहा भएन डाँडाको नाम है, तर दामी देखेको छ है। त्यहाँ सानो बस्ती रहेको छ। यो मदन पोखरा डाँडा एकदम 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 यो पाल्पा प्राकृतिकको सौन्दर्यको लागि एकदम हराभरा रहेको छ है साथीहरू। अवश्य पनि आउनु होला, घुम्नु होला। चाहिँ अब यो चाहिँ पिकनिक स्पोटहरू बन्दैछ यो साथीहरू, यस्तै निर्माण कार्य जारी छ। सबैजना है हामी तानसेनदेखि घुम्न आएको, त्यही भएर ल हाम्रो ग्रुप चाहिँ यता यता भर्खर नास्ता खाएर यहाँ बसिरहेका छौँ। आजको यस यात्रा रमाइलो भयो साथीहरू। तपाईँ पनि आएर अवश्य पनि हेर्नु होला है। यो भ्यू पोइन्ट भन्ने ठाउँबाट सबै ठाउँको अवलोकन गर्नुहोला अवश्य पनि। रमाइलो छ, अत्यन्तै रमाइलो छ है। सबभन्दा क्लियर भनेको प्रवास मेडिकल कलेज है, यो लुम्बिनी मेडिकल कलेज प्रवास हो। यो क्लियर देखेको छ ल नजिकै रहेर। कमल पोखरी यो चाहिँ दलदले छ यतातिर चाहिँ है। यो पनि टाढादेखि हो, नत्र नजिक त भास, पुरै भास छ बाँसटारी एरिया। अनि यता खेततिर धान रोप्ने बेला भइसकेको छ है, जेठमै धान रोप्ने बेला भइसकेको छ। यो तल तल चाहिँ गहिरी खेतमा चाहिँ है साथीहरू। ल साथीहरू, अहिलेलाई यो सानो भिडियो एन्ड गर्न चाहन्छु। हामी चाहिँ अब तानसेनतिर फर्किने तयारीमा छौँ, साँझ पनि परिसकेको छ। ओके, बाई गाइजहरू, नमस्ते, बाई।